हेलो hi guys, welcome to back to my channel. तपाईँहरूको माझ मेरो नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ अब घर जानुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ म चाहिँ गाडीहरू पर लगाएर सर्भिसिङ गर्न जाँदैछु। सो त्यही हो गाइस, मैले चाहिँ बाइक पनि साटेको हो है, नयाँ बाइक साट्यो, तर धेरै प्रब्लम हो कि यार, आफ्नो बाइक जस्तो हुँदैन है। त्यही भएर चाहिँ आज चाहिँ म सोरुम जाँदैछु, किनकि यहाँ म घरमा जानुपर्ने हुन्छ नि त, पत्ता लगाएर अगाडि नै बस्थेँ क्या फेरि यहाँ तनाव त के भएर। सो त्यही हो है, तेल पनि पत्ता लगाउनु पऱ्यो, तेल पनि लिनु छ गाडीमा है। सो त्यही हो, मस्त भइरहेको छ है। म चाहिँ घर जानुको लागि चाहिँ बाइकलाई रेडी गर्नु खोजिरहेको छु। त्यही हो, मेरो बाइकमा चाहिँ अलिकति समस्या रहेछ क्या, स्टार्टै नहुने, स्टार्ट भए पनि सेल्फ छोडिहाल्ने क्या। त्यही भएको कारणले गर्दा चाहिँ के भएको साथीहरू भनेको सोरुममा अस्ति लगेर चेकअप गराएको, सोरुमले पनि पत्ता लगाउनु सकेन क्या, के त्यो रोग लागेको बाइकलाई, कुल्छ बाइक पत्ता लगाएर। तर के गर्नु भनेपछि चाहिँ मजा भएन है बाइक कुदाउनु त। अब पुरानो बाइक साटेँ है, अब अलिकति नयाँ भनेर अब अलिकति गरेको है, त्यो पनि भएन क्या। यहाँ नयाँ बाइक भनेर अब कुदाउनु त मजै छ, तर अलिकति स्टार्ट भएर प्रब्लम आइदिन्छ क्या, न्युट्रलमा राखेर स्टार्ट गर्दा पनि स्टार्ट तर बन्द भइदिन्छ। सो त्यही भएर गाइस आज चाहिँ म काम गर्दा गर्दै आधी काम छोडेर बिहानभरि काम गरेर म चाहिँ आज चाहिँ बाइक चेकअप गर्न जाँदैछु। सो त्यही हो। अब अनि त्यसपछि चाहिँ म पर्सि आइतबारतिर घर जान्छु है। आइतबार टक्क घर जाने उदयपुर, केटिएमको उदयपुर है जानुपर्छ। त्यही हो। अब बाइकमा अलिअलि प्रब्लम आएर चाहिँ अस्ति नै सबै फुल सर्भिसिङ गरेर 6000 सकाएँ है। 6000 नर्मली अब 5,000 6 दिनको मेरो च्यानल यतिकै सकियो, मेरो चाहिँ तलब हो। के भन्नु, बाइक नचलाउनु भन्दा पनि अब बाइक चल्ने मान्छे भएपछि है त्यही हो क्या, बाइकै चलाउनु मन लाग्ने। अब पुरानो मेरो नि एनएसए थियो पहिला, पुरानो है, पुरानो भन्दा पनि धेरै पुरानो होइन, हो। यो मेरो 98 मोडल थियो पहिलाको बाइक, त्यसलाई चाहिँ मैले जेल हालेर अहिले चाहिँ फेरि यसलाई दिएको छु 127 लकको। त्यो पनि अलिक प्रब्लम आइरहेको छ क्या बाइकमा, अलिक लङ टुर जाँदाखेरि होइन, अलिकति बाटोमा फेरि अलिक प्रब्लम आइदियो भने अलिक समस्या हुन्छ। त्यही भएर म चाहिँ गाडी लिएर अलिक टर्न्स बनाएर अलिकति के हो भएको होइन, त्यसलाई चाहिँ फेरि चेकअप गर्नु परेको छ बाइकलाई। त्यही हो गाइस, अलिक गाह्रै छ है स्ट्रगल गर्नलाई। बिहे गर्ने रहेछ केटा हो, जिन्दगी चाहिँ झोले हुने रहेछ है, झोले हुने रहेछ यार, जिन्दगी त झोले नै भइरहेको छ। अब त्यो दुइटा बुढी पाल्नु परेको छ केटा हो, एउटा बुढी उयो भइहाल्यो, अर्को बुढी अब एउटा छ है, पाल्नलाई गाह्रो छ। सो त्यही हो गाइस यार, के गर्ने यार, समस्या समस्या छ, जिन्दगीलाई स्ट्रगल गरेर चलाइरहेको छु अहिलेसम्म, ठिकै छ है, म्यानेज गरिरहेको छु। अब म त यहाँ काम गरिरहेको थिएँ, अब काम पनि छोड्नुपर्ने अवस्था देखिरहेको छ है, अब घर जानुपर्ने छ। मेन प्रब्लम भनेको त अब भान्सालाई गएर मैले चाहिँ भनेर अब स्कुलहरू भर्ना गर्नुपर्ने है, त्यसो गरेर गर्नु स्कुलहरू पास गर्नुपर्ने हुन्छ, अनि त्यही भएर म चाहिँ घर जान लागेको छु। त्यही हो यार, जिन्दगी खराब छ हौ, खराब छ। आज मेरो बाइकमा अलिक समस्या आइरहेको थियो क्या, हिजो पनि समस्या आएर है ठेलेर स्टार्ट गरेको। त्यही हो साथीहरू, भगवान्लाई पनि माया गर्ने भगवान् पत्ता लगाएर बाइक त चढ्ने त्यो नि सक्दैन त के गर्नु, छैन पैसाले काम गरिरहेको छु, दिनको हजारो छ है, हजारो के गर्नु, त्यो पनि जिन्दगी चलिरहेको छ, ठिकै छ, जिन्दगी चलिरहेको छ, हामीलाई भगवान्ले दिएको छ है, काम गर्न सक्ने क्षमता छ, त्यही हो, खुसी नै छु साथीहरू। जे होस् आजको दिनसम्म चाहिँ बाँचिएकै छ होइन। मलाई एउटा यति बेला एउटा जिन्दगीको कुरा गर्दा त्यो भट्टेको याद आउँछ क्या, भट्टे हाम्रो दाइ हुनुहुन्छ है, 18 वर्षमा बाँचेको 2 दिनतिर जिन्दगी भन्थ्यो साँच्चै नै है। अब म पनि अब 22-23 वर्ष लागिसक्यो, दुई दिनको जिन्दगीमा 23 वर्ष त बाँचिसकेछ, 22 वर्ष त चट्ट लगाएर। अब मैले यहाँ तेल पनि हाल्नुपर्ने हुन्छ, किनकि तेल पनि छैन मेरो बाइकमा। त्यही भएर चाहिँ म बाइकलाई पनि तेल चट्ट लगाएर हालेर जान्छु। अगाडि सिबिआर 250 जग्गा छ। हामी जस्तो सामान्य जिन्दगी जिउने भएपछि मान्छे भएपछि अलिकति गाह्रो हुने चाहिँ यतिको बाइक पनि गाह्रो हुने गाह्रो छ क्या। त्यही भएर अलिकति काम स्लो गर्न पनि गाह्रो छ। त्यही हो साथीहरू, रमाइलो भइरहेको छ है। चट्ट लगाएर यो समस्याको समाधान गर्न सक्दैन। त्यही भएर चाहिँ अब बाइकमा टक्क तेल हालेर गएर चाहिँ बाइक सोरुमनिर गएर चाहिँ चट्ट लगाएर के भएको रहेछ चेकअप गराउनु। अस्ति पनि फुल सर्भिसिङ हानेको यार, केही पत्ता लगाउनु सकेन यार, म रिस उठेर यार। खर्चमाथि खर्च मात्र है, यो बिग्रियो त्यो बिग्रियो यहाँ बिग्रियो भनिदिन्छ है, सबै कुराहरू फेरिदिन्छ मासला। बाइक रौँदीमा केही भन्ने होइन। त्यही भएर साथीहरू गाह्रो छ हौ, गाह्रो जिन्दगी जिउनलाई। अब म चाहिँ यहाँ तेल हाल्नुपर्ने हुन्छ, चट्ट लगाएर तेल सेल हालेर चाहिँ हेरिदिन्छु। त्यही हो, मेरो चाहिँ अब एफआई हो नि त, त्यही भएर मेरो बाइकहरूमा प्रब्लम आउँछ नि त। त्यही भएर अब यहाँ जहिले यार भिड भइरहेको छ कहिले कहिले, त्यही भएर हिउँचो त लगाएर तेल हाल्नु लगाएको छ क्या। तर लास्टै गाह्रो भइरहेको छ क्या गर्नलाई चाहिँ। अहिले चाहिँ म चट्ट लगाएर तेल लाएर जान्छु। त्यही हो, कस्तो भिड छ यहाँनिर। लाइन बसेको छ। कतिको 600को तेल हालिदिनु पर्ने रहेछ। एक लाइन छ, एफआईमा त दुई लाइन राख्नु भयो नि त, रौन्दीमा त जिरो भइरहेको छ क्या। पेट्रोल पम्पमा काम पाइन्छ कि क्या हो? पेट्रोल पम्प खुल्ने समय 6 बजीदेखि बेलुका 8 बजीसम्म। त्यतातिर त कहाँ पाल आउनु के के हो यहाँ, बेलुका बस्दैन भनेर बस्दैन पालो। किन समय लागेको, बुलेट निक्लेन। कस्तो अप्ठ्यारो ठाउँ छ क्या यहाँ फेरि, घरिघरि समस्या आइरहेको छ कि यसको के भएको छ पनि यहाँ समस्या त के पो हो त। यो दिदी त नाङ्गै छ कि क्या हो? र अर्को पनि हेर्दा अर्को चाहिँ खुल्दैन के हो? समस्यै समस्या छ साथीहरू। मैले यहाँ टक्क लगाएर तेल हाल्नु लागिरहेको छु, तर लास्टै लेट भने क्या, लेट भइरहेछ है।
बनाइरहेको छ। टट्टी बेगर हिँडिरहनु भएको रहेछ है, टट्टी बेगर हिँडिरहनु भएको रहेछ। मिटर जिरो भएको छ छैन हेरेर मात्र तेल भर्नु होला साथीहरू। किनभने 700को हाल्नु नि, 700 700को तेल हाल्नु लागेको छ। 700 यी लिनु त तेल त जिरो पुग्यो। साथीहरू मलाई तेल हाल्नु छ। ए दिनको 1000 रुपियाँ कमाइ छ, 800-900को तेल हाल्यो हिँड्यो, मुजी पैसा पनि पर्दैन, जिन्दगी पनि के भन्नु जस्तै छ या साथीहरू, गाह्रो छ हौ। आज फेरि म बाइक सोरुम लाँदैछु, कति सकिने हो जाँचो गाह्रो छ हौ मलाई त, गाह्रो गाह्रो छ नि पर्खन त भने जस्तो भएको छ जिन्दगी पनि साथीहरू, के गर्नु यार, जिन्दगी लमजुङ भलाखमजुङ जस्तो भइरहेछ। शहीद गङ्गाधर राष्ट्रिय हृदय केन्द्र यो हस्पिटल पनि यहाँ साथीहरू भित्र छ। म चाहिँ बाइकमा भिडियो सिडियो यसो अलिअलि बनाएर हिँडेको छैन। आज चाहिँ नि 700को तेल पड्काइयो, कहिले काहीँ 800को लाउँथेँ, अरू बेला चाहिँ आज चाहिँ 100 रुपियाँ मैले पकेट खोजेर राखेको छु, राख्नु पऱ्यो नि त होइन। अब यस्तो भिड भइरहेको छ कि यहाँनिर चाहिँ यो हस्पिटल हो नि त, हस्पिटलमा चाहिँ अलिक भिड हुन्छ क्या बिहान बेलुका चाहिँ। यहाँनिर चाहिँ बाटो पनि अब हुन्छ नि त त्यस्तै, त्यही भएर गाह्रो छ नि त यस्तो गर्नलाई गाह्रो छ हौ साथीहरू यार। अब बुढी लिएर घर जानु पर्ने छ, फेरि बुढी प्रेग्नेन्ट छ, के गर्ने यार, सानो उमेरमा बिहे नगर है केटा हो, उमेर त के भन्नु, बिहे गर्ने उमेर भइसकेको हो होइन, तर पनि अहिले यसो गर्न गाह्रो छ क्या माक्साला। अब काम गर्दा गर्दा कहिले काहीँ छोडेर हिँड्नु पनि पर्ने हुन्छ, यस्तै समस्या आइरहेको हुन्छ। आज पनि काम गर्दा गर्दा छोडेर हिँडेको छु यार, यो बाइक समस्या आएर। किनकि यस्तो हो, सधैँ बनाइराख्ने ठाउँमा लगेर बाइकहरू लगाउनु पऱ्यो नि त होइन, के भएर समस्या आउँछ, के गर्नु, यस्तो हो नि त। मलाई ट्याक्सीहरू हो क्या, जहाँ पायो त्यहीँ रोकेर बस्दिने भनेको त। मलाई चाहिँ बाइकहरू चाहिँ कस्तो हुन्छ भने होइन, वान टाइप स्टार्ट हुनु पऱ्यो क्या, अनि र बाइकहरू पनि गियर चेन्ज गर्दा पनि गियर पनि कस्तो साह्रो साह्रो भइरहेको छ क्या।
लोकल गाडीहरूले गाह्रो छ। मलाई चाहिँ अस्ति होइन रिकन्डिसन हाउसले क्या के भनेको थियो भने एक प्लससँग साटाहरूले होइन 2020 मोडल आएको थियो। मलाई चाहिँ होइन 25,000 थपिदिन्छु भनेको थियो यो बाइक दिएर ट्याग प्लससँग। अब किनकि मेरो चाहिँ हाइट अलिक कम छ नि त, 5 फिट 2 इन्ची छु, त्यही भएर अलिकति ट्याग प्लसहरू चाहिँ कुदाउनु तर राम्रो राम्रो कुदाइन्छ गाडीका त। पर्खन त साइकल पनि यता छ, बाइकभन्दा ठुल्ठुलो टायरहरू ठ्याक्कै एक्स प्लसको जस्तो रहेछ यार टायर पनि। आज के साह्रो जाम हो, चारैतिर जाम जाम, कता कता जाम। ए नेपालको चाहिँ काम यस्तै हो क्या गाइजहरू, देख्नु भत्काउने बनाउने के जबै पाउँदैन होला हौ नेपालमा। हुन त हो नेपालमा जब पनि पाइँदैन, अब गाउँबाट आएको मान्छेले जब पाउनु पऱ्यो नि त होइन, भत्काउने ठोक्ने कामहरू सबै थोकहरू हुनु पऱ्यो नि त। जे होस् नेपाल सरकारले गर्दा जे होस् होइन, शिक्षकहरूलाई पैसा नदिई नदिई भए पनि तलब नदिई भए पनि तर बाटो चाहिँ बनाउँछ जे होस्। भत्कायो बिच बिचमा भत्काउने के गर्ने होइन, सो त्यही छ गाइस है। यो चाहिँ मित्र पार्क है साथीहरू, यहाँ चाहिँ मित्र पार्क चोकबाट चाहिँ टक्क लगाएर म चाहिँ यता जानुपर्ने हुन्छ। टक्क लगाएर म यहाँ चाहिँ हेलमेट लाउनु पर्ने हुन्छ क्या, त्यही भएर त्यो हेलमेट त घ्याप्प लगाएर कि अगाडिको ग्लास, त्यही भएर आवाज कम आउँछ साथीहरू। धुलो त कस्तै उडिरहेको छ क्या साथीहरू यार। आइसके। कति साथीहरू म चाहिँ मोबाइल चाहिँ यो गोजीमा राखेर यहाँ अघि त मैले भ्लग बनाएको थिएँ त्यो मोबाइलबाट, त्यही भएर म चाहिँ फोन छैन होला साँचो भइसक्यो। यस्तै हुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बाटो बनिरहेको छ है। यो नेपालमा चाहिँ कस्तो के अब है, पहिल्यै राम्रो बाटो नबनेको यार, भत्काउने बनाउने भत्काउने ठेकेदारहरूलाई पनि राम्रो लाग्छ होला घरि है, बाटो देखेर के साह्रो लाग्छ यार। अहिले यो विदेशीहरू पनि छक्क पर्छ होला है नेपालको कस्तो खालको डेभलपमेन्ट भनेर है। ओ यार धुलो त त्यस्तै मासला यार, काठमाडौँको मेयर बाटो सायद के गरिरहेको छ क्या, बाटो त बनाइराख्नु भएको छ। कस्तो खालको अरालो बनाएर घर बनाएको हो कि के बनाएको हो, गाह्रो छ हौ साथीहरू, गाह्रो। मान्छेहरू कति धेरै पैसा खर्च यार, यति लामो कारमा आएर अनि होटलमा मौसममा छ। त्यही भएर मलाई अब उपभोग पनि गर्न सकेको छैन क्या, किनकि म स्वास्थ्य खाएको छैन नि त। अहिले होइन, बाइक एक्सिडेन्ट गरिदियो। अब चाहिँ अर्को पालि पैसा भयो भने चाहिँ आमालाई एकपल्ट राम्रोसँग गर्छ। ए रमिला यार बाइक दाजुले झन् फेरि साथीहरू घर जानुपर्छ कि म चाहिँ होइन, बाइकको चाहिँ यो गर्नु छ क्या, केही मर्मत गर्नुपर्छ, अरू केही होइन है। बाइक मर्मत गरेपछि अहिले पैसा चाहिँ बाइक त्यही भएर चाहिँ अब चाहिँ के भए पनि म चाहिँ बाइकमा अलिक डर लागिरहेको छ। त्यही हो। चाबै मलाई चाबै लाग्छ क्या, मेरो चाहिँ त्यही हो। के गर्नु हो, बाइक पनि नखराब हो, दार्जिलिङ बसेको थिएन, त्यही भएर चाहिँ त्यो त खासै आएको छैन केही। इन्जनमा राखेको स्टार्ट बन्द हुँदैन, टक्क भेट्नु यो स्टार्ट चाहिँ के भएको दाजुले त्यो हो। धेरै छ भन्नु पर्दैन, त्यही हो। अब अस्ति पनि पालो पर्खिँदा पर्खिँदा गएर 3 बजीतिर आएको पालो मेरो है। 3 बजीतिर सर्भिसिङ गरेर मेरो सोरुम गरिदिएको थिएँ। सेकेन्ड त्यहाँदेखि स्टार्ट बन्द भएको चाहिँ पत्तै लाउनु सकेन कि मिसिनले पनि देखाइदिएन भनेको क्या। मिसिनले समेत देखाएन भने कस्तो खालको रोग लागेको हो। स्क्यान गरेर हेर्दा समेत बाइकको रोग पत्ता लागेन भनेपछि कहाँसम्म रोग होला क्या बाइक रोगले। मैले मान्छेलाई किन रोग लागेको छैन पत्ता लाग्छ होइन। अब मेरो बाइकको चाहिँ रोगै पत्ता लाग्न सकेन कि के भयो के भयो। मैले तिनटै फायर प्लग पनि फेरेँ, तेलको त्यो यो पनि के अरे त्यो खै तेलको त्यो के भन्छ त्यो पत्ता पनि फेरेँ। तर अहिले बाइक भने स्टार्ट बन्द पनि भन्ने भइदिन्छ क्या। ए बाइक किन्दा के भएको छ भन्ने कुरो थिएन। मेरो खर्चमा पनि खर्च भइरहेको छ। बाइक पनि पुरानो खर्च भइरहेको साथीहरू। नेपालको बाटो फेरि बिच बिचमा ब्रेकर छ, समस्यै समस्या। बिस्तारै हिँडिने हो बाइकलाई बजाएर, त्यही हो। माया गर्नु पऱ्यो नि त होइन, आफू लगाउनेहरूले पनि। बाइकलाई।